अगाडि बढौँ। ड्युटीमा रहेको नर्सद्वारा खोप लगाइएका बालबालिकाहरू। ल हेर्नुहोस् है, ड्युटीमा चाहिँ रहेका सेतो कपडा लाएर ड्युटीमा रहेको नर्सले, सेतो कपडा लाएको नर्सले सुई लगाइदिएपछि अनि ड्युटीमा खटिएका नर्सबाट खोप लगाएका बालबालिका सेतो पोसाक देख्दा डराउने अवस्था, सेतो पोसाक देख्दा पनि अब सुई लाउने भइयो भनेर सोच्ने अवस्था के होला? ल हेर्नुहोस् है, यो सिकाइ सिद्धान्तसँग सम्बन्धित छ। सिकाइ सिद्धान्तसँग यो कस्तो हो भने अगुल्टाले हानेको कुकुर बिजुली देख्दा पनि तर्सिने, बिजुली चम्किँदा पनि तर्सने हो। त्यो भनेको के हो? सामान्यकरण, सबैलाई चाहिँ एउटै रूपमा लिने। उयो जुन घन्टी बज्दा पनि रियाल चुहाए जस्तो के छुट्याउन नसक्ने, कुन घन्टी बज्दाखेरि कुकुरले चाहिँ रियाल चुहाउँछ नि, हो त्यस्तै हो। ए ड्युटीमा खटिए, ड्युटीमा भनेको नर्स भन्दा बित्तिकै सेतो कपडा लाएर ड्युटीमा नर्स हुन्थे, अनि त्यस्तै चाहिँ नि नर्स देख्दा अर्को सेतो कपडा लाएको जोसुकै होस्, नर्स नभएर अन्य जोसुकै सेतो कपडा लायो कि हो, त्यस्तो अवस्थामा चाहिँ ठ्याक्कै चाहिँ नि के गर्ने, जोसुकै आए पनि देख्दा पनि डराउन थाले भने त सामान्यकरण भयो कि को सुई लगाइदिने हो त्यससित डराउने, अथवा चाहिँ नि को चाहिँ सेतो कपडा लाए पनि सुई लगाइदिने होइन, छुट्याउने गरे भए बल्ल विभेदीकरण हुन्थ्यो। उनले त नर्सले सुई लगाइदिएको देखेपछि जोसुकै देखुन्, त्यो सेतो लाएपछि हेर सुई लाउने मान्छे आयो भन्ने सोचौँ भनेपछि सिधा हाम्रो सामान्यकरण, कुकुरले चाहिँ जुनसुकै घन्टी बज्दा पनि रियाल चुहाउने अवस्थालाई यसले उजागर गर्छ। तलका मध्ये कुन कथनले शिक्षण र सिकाइको प्रकृति र उद्देश्यको राम्रो प्रतिनिधित्व गर्छ? शिक्षण सिकाइको प्रकृति र उद्देश्यको प्रतिनिधित्व गर्छ। सिकाउनु भनेको बेच्नु जस्तै हो भने सिक्नु भनेको किन्नु जस्तै हो। हेर्नुहोस् है, अनि सिकाउनु एक प्रकारको सामाजिक कार्य हो भने सिकाइ व्यक्तिगत कार्य हो। सिकाउनु भनेको एक प्रकारको ज्ञानको वितरण हो भने सिकाइ भनेको प्राप्त गर्नु जस्तै हो। क र ग मात्र सही छन्। ल हो, यो अप्सन घ, यो त ठिक भएन नि त। सिकाउनु एक प्रकारको सामाजिक कार्य हो भने सिकाइ व्यक्तिगत मात्र, समूहले पनि त सिक्न सक्छ, एउटा व्यक्तिले मात्रै सिक्छ भन्ने हो र? भएन नि त, यो मिलेन। नमिलेपछि क त ठिक छ, सिकाउनु बेच्नु जस्तै हो, आफूमा भएको ज्ञान अरूलाई दिनु, सिक्नु भने किन्ने जस्तो, अर्कोको सामान आफूले लिनु, ज्ञान पनि आखिरी त्यही हो नि त। अब बोर्डिङमा हेर्ने भने त उही पैसै तिरे जस्तै हुन्छ, व्यापार त होइन तर जस्तै हो भन्ने। यो बेच्नु भन्नको मतलब अरूसँग भएको आफूसँग ल्याउनु, भित्री शक्ति वा क्षमतालाई बाहिर निकाल्नु वा नेतृत्व गर्नु भन्ने अर्थ तलका मध्ये कुनसँग सम्बन्धित हुन्छ? बाहिर ल्याउनु, to lead out, to draw out गर्नु केसँग सम्बन्धित हुन्छ? एजुकेटम एजु सेरे के भनेको हो? ल, भित्री शक्तिलाई बाहिर ल्याउनु, बाहिर निकाल्नु, बाहिर निकाल्नु। यहाँ हेर्नुहोस् है, भित्रबाट चाहिँ अन्तर्निहित क्षमतालाई बाहिर ल्याउने कुरा गरेको छ। बाहिर ल्याउनु भनेको के हो? टु ड्र आउट होइन, लिड आउट गर्ने, ड्र आउट गर्ने हो। ड्र आउट केले गर्छ? सेरेले गर्छ हो, सेरेले गर्छ भनेर हिजो पढेको त हो। शिक्षक सेवा आयोगले विशेषज्ञ नियुक्ति गर्नु पूर्व कसको स्वीकृति लिनुपर्छ? शिक्षक सेवा आयोगले यदि विशेषज्ञ नियुक्ति गर्दैछ भने नियुक्ति गर्नुभन्दा पहिला कसको स्वीकृति लिनुपर्छ? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय कि शिक्षक सेवा आयोगको स्वतन्त्र भएकोले स्वीकृति आवश्यक पर्दैन कि शिक्षा तथा मानव स्रोत विकास केन्द्रको कि लोकसेवा आयोगको, कसको स्वीकृति लिने होला? ल, धेरै साथीले चाहिँ सी भन्नुभएको छ, ए पनि भन्नुभएको छ, घ भन्नुभएको छ, पर्दैन होला पनि भन्नुभएको छ। होइन, विशेषज्ञ नियुक्ति गर्दाखेरि त शिक्षक सेवा आयोगलाई पनि विशेषज्ञ नियुक्ति गर्न छ भने एकलौटी गर्न त पाइएन, होइन? यो चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको स्वीकृति लिनुपर्छ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले। ल हेर्नुहोस् है, सफल प्रतिक्रिया दोहोरिन्छ र गलत प्रतिक्रियाको दर घट्छ, तलको मध्ये कुन सिद्धान्तसँग सम्बन्धित छ? सफल चाहिँ प्रतिक्रियाहरू दोहोरिने, राम्रा काम मात्र दोहोरिने, गलत चाहिँ हट्दै जाने, गलत हट्दै जाने। प्रश्न राम्ररी बुझ्नु होला यो सिकाइ सिद्धान्तबाट। हो, यो भनेकै के हो? सिधा चाहिँ नि उत्तर यसले के भन्यो? ए, प्रयत्न गर्दै जाँदाखेरि भुल हुन्छ र भुल गर्दै गर्दै सिकिन्छ भन्नुको मतलब सफल क्रिया दोहोरिन्छन्, सिकिसकेपछि सफल मात्रै जाने, गल्ती गरिँदैन, ती गल्तीहरू घट्दै जान्छन् भनेको सिधै प्रयत्न र भुल, सिधै प्रयत्न र होल। शिक्षक नियुक्तिको सही क्रम कुन हो? ल तपाईँका लागि आयो है प्रश्न, मिलाउनै पर्ने प्रश्न। पहिला के हुन्छ? विज्ञापन दरखास्त छनौट सिफारिस नियुक्ति हुन्छ कि विज्ञापन दरखास्त सिफारिस छनौट नियुक्ति हुन्छ कि अनि विज्ञापन दरखास्त छनौट नियुक्ति सिफारिस हुन्छ कि विज्ञापन छनौट सिफारिस दरखास्त नियुक्ति हुन्छ? पैसा दिने भएपछि पहिला तपाईँले विज्ञापन खुलो, तपाईँले चाहिँ दरखास्त विज्ञापन खुलो, दरखास्त दिनुभयो, अनि छनौट हुनुहुन्छ परीक्षाबाट, छनौट भएपछि तपाईँलाई सिफारिस गर्छ आयोगले यो उत्तीर्ण भएछन् भनेर, अनि समुन्नय इकाइले नियुक्ति दिन्छ। भनेपछि 100% ए होइन, त्यो त घरिघरि भन्न पर्यो नि रञ्जनाजी। अब यो हामी यही प्रक्रियामा छौँ, यही प्रक्रिया पनि के कस्तो हुन्छ भन्ने कुरा थाहा पाइएन भने त कसरी शिक्षक बनिन्छ, त्यही भएर भनेको। अब सिधै मिलो, किनभने अब हामीहरू त्यही प्रक्रिया जो थाहा भएन भने त गाह्रो पर्छ नि त। प्रक्रिया के हो भन्ने जो बुझ्दैन भने अरू त कसरी बुझिन्छ। नाटक प्रदर्शन गरेर शिक्षण गरिनुलाई कस्तो प्रकारको शिक्षण सामग्री मानिन्छ? यता चित्र पनि देखिन्छ, बोलेको पनि हुन्छ होइन। नाटक भनेपछि त बोल्दै अनि चाहिँ नि प्रस्तुत गर्दै एक्टिङ गर्दै गरिन्छ भनेपछि त श्रव्य दृश्य, भिडियो हेरे जस्तै त भयो नाटक पनि होइन। हो, श्रव्य दृश्य हुन पर्यो 100%। देख्ने र सुन्ने दुइटै हुन्छ नि त नाटक त, देख्ने पनि हुन्छ सुन्ने पनि हुन्छ, हेरिन्छ पनि, आँखाले देखिन्छ। विद्यालयले प्रयोग गर्दै आएको पिटिएम सफ्टवेयर, ल हेर्नुहोस् है, धेरै परीक्षा यो सोधिरहेको प्रश्न है, परीक्षामा सोधिरहेको प्रश्न हो यो। पिटिएम सफ्टवेयर तलका मध्ये केसँग सम्बन्धित हुन्छ? पिटिएम दलित छात्रवृत्ति, लक्षित छात्रवृत्ति, बजेट निकासा, निशुल्क पाठ्यपुस्तकको वितरण। के हो? छात्रवृत्ति पाउने हो भने पिटिएम लक्षित छात्रवृत्तिको लागि यो चाहिँ। विद्यालयको सामाजिक परीक्षण गर्न हजारौं अभिभावकलाई एमएस वर्डमा लेखिएको आमन्त्रण पत्र एक एक पटक पठाउन तलका मध्ये कुन उपाय अवलम्बन गर्न परलाई सल्लाह सुझाव दिनुहुन्छ? ल, समितिको मिटिङ बोलाउनु परेको छ, सामाजिक परीक्षणको अब हजारौं चाहिँ अभिभावकलाई पठाउन परेको छ। अब चिठी चाहिँ कम्प्युटरमा टाइप भएको छ भनेपछि अब त्यो चिठी एकैचोटि सबैलाई पठाउनको लागि के गर्न पर्छ होला? फाइल मर्ज गर्ने कि मेल मर्ज गर्ने कि लेटर मर्ज गर्ने कि माथिका सबै गर्ने? 100% चाहिँ मेल मर्ज गरेपछि धेरैलाई एउटै एकैचोटि सरर पठाउन सकिन्छ। कुनै शिक्षक बिना सूचना लगातार 15 दिनसम्म विद्यालयमा अनुपस्थित भएमा कस्तो सजाय गरिन्छ? ल, 15 दिनसम्म लगातार बिना सूचना उपस्थिति भएन भने कस्तो सजाय गरिन्छ? नसिहत दिन्छ कि सचेत गराइन्छ कि बिदा माग गरेमा स्वीकृत गरिन्छ कि सेवाबाट अवकाश दिइन्छ? लगातार 15 दिनसम्म बिना सूचना चाहिँ भनेछ है। अब बिना सूचना लगातार 15 दिन, यो त 15 दिन आएन भनेपछि त सिधै गुड बाई। लगातार 15 दिन गएन बिना सूचना भने सिधै गुड बाई, तपाईँ काम छैन, जता जानुभएको थियो उतै जानुहोस्, सिधै अवकाश दिन्छ। नसिहत दिने त बेला बेलामा समय पालना नगरेमा होइन, अनि त्यो चाहिँ नसिहत दिने हो, नसिहत दिने हो, आउने जाने समयको पालना नगरेमा। बस 15 दिनसम्म लगातार आएन भने सिधै सेवाबाट अवकाश दिइन्छ। जागिर जाने पच्चाइट भन्नेमा हामीले पढेको त हो, लगातार 15 दिनसम्म उपस्थिति नभएमा भने। ल ल हेर्नुहोस् है, एकदम महत्त्वपूर्ण प्रश्न छ। कोरोना भाइरसका कारण प्रभावित विद्यालयको दैनिक पठन पाठनलाई सबै विद्यार्थीमा सहज पहुँच उपलब्ध गराउन दूर शिक्षाको कुन माध्यम सबैभन्दा बढी प्रभावकारी हुन्छ? हैन, कोरोना भाइरस आएर अब चाहिँ विद्यालय पठन पाठन प्रभावित भयो, स्कुल आउने सम्भावना भएन, यो हामीले देहोर्यो बेहोर्यो होइन, भोगिसक्यो। यस्तो अवस्थामा अब चाहिँ पहुँच उपलब्ध गराउन दूर शिक्षाको कुन माध्यम सबैभन्दा बढी प्रभावकारी? धेरै साथीको उत्तर डी नै भन्ने भयो होइन, श्रव्य दृश्य। श्रव्य दृश्य सबै विद्यार्थीमा सम्भव होला? नहोला। त्यसकारण सबैभन्दा राम्रो भनेको श्रव्य सामग्री सबभन्दा बेस्ट। सबै यहाँ यस्तो छ नि त, पहुँच यहाँ सबैभन्दा राम्रो त यो हुन्थ्यो श्रव्य दृश्य, तर सबै विद्यार्थीलाई सहज पहुँच, सबैका घर टिभी हुन पर्यो कि चाहिँ ल्यापटप हुन पर्यो होइन, अब यो चाहिँ सम्भव छैन नि। तर के हामीले चाहिँ विभिन्न चाहिँ नि रेकर्ड पेन ड्राइभमा रेकर्ड अथवा रेडियोबाट चाहिँ नि सबैलाई चाहिँ नि समाचार स्थानीय स्तरमा चाहिँ रेडियो सञ्चालन हुन्छ, त्यसबाट चाहिँ प्रसारण गरिदिन सकिन्छ। अनि टेप रेकर्ड गरेर चाहिँ पेन ड्राइभहरू दिन सकिन्छ, सुन्न सक्छन्। त्यो चाहिँ सम्भव भयो सबैलाई श्रव्य सामग्री। दृश्य चाहिँ गाह्रो छ। सामुदायिक सिकाइ केन्द्र तथा अनौपचारिक शिक्षा कार्यक्रम सञ्चालन तथा व्यवस्थापन गर्ने निकाय कुन हो? पालिका जस्तो लाग्यो भन्नुभयो, पालिकाले त यहाँ त मान्दैन नि। यो त अहिले त सिधै अनौपचारिक शिक्षा, सामुदायिक सिकाइ केन्द्र, प्रौढ शिक्षा, यी सबै चलाउने काम त कसको हुन्छ? वडा समितिको। वडा समितिको यति अधिकार वडालाई दिएछ। ग अरूको भनाइलाई पनि कदर गर्ने र सन्तुलित निर्णय गर्ने क्षमता भएको विद्यार्थीमा कुन बुद्धि, इन्टेलिजेन्स छ भन्न सकिन्छ? कुन बौद्धिकता हुन्छ? अरूको भनाइको पनि कदर गर्ने, अरूका कुरा पनि सुन्ने खालको बौद्धिकता। अब चाहिँ अरूका कुरा सुन्ने भनेपछि अरूलाई पनि साथी बनाउने होइन, कदर गर्ने, सन्तुलित निर्णय गर्ने। अन्तर्मुखी भनेको घुसघुसे तर्क गर्ने गणितीय हुन्थ्यो भने यो बहिर्मुखी हुने भयो। बहिर्मुखी अरूसँग मिल्न सक्ने, बहिर्मुखी, बहिर्मुखी सिधै अरूसँगको अरूको भावना कदर गर्ने, अरूसँग मिल्न सक्ने, साथी बनाउने भनेको त के हो यो बहिर्मुखी। अन्तर्मुखीले त कहाँ, अन्तर्मुखी त आफू मात्रै चाहिँ बाटो हुने, नबोल्ने, खासै साथी नबन्ने, एक्लै एक्लै गर्ने, घुसघुसे टाइपको चाहिँ अन्तर्मुखी। तलका मध्ये कुन उद्देश्यमूलक परीक्षण कुन होइन? उद्देश्यमूलक परीक्षण कुन होइन? उद्देश्यमूलक परीक्षण कुन होइन? मानमा आधारित होइन कि मापदण्डमा आधारित होइन कि स्तरीकृत होइन कि निबन्धात्मक होइन? उद्देश्यमूलक परीक्षण। ल हेर्नुहोस् है, प्रश्न बुझ्नु होला। उद्देश्यमूलक परीक्षण मानमा आधारित, मापदण्ड, स्तरीकृत, यी परीक्षा सबै उद्देश्यमूलक हुन्छन् भने यो निबन्धात्मक चाहिँ उद्देश्यमूलक हुँदैन। उद्देश्यमूलक परीक्षण चाहिँ निबन्धात्मक। पाठ्यक्रमको मुख्य उद्देश्य कुन हो? पाठ्यक्रमको मुख्य उद्देश्य, विमलजी फेरि सोध्नुहोस् है। ल, पाठ्यक्रमको मुख्य उद्देश्य सिकारुको पूर्ण परिवर्तनका लागि जोड दिने, व्यवहारमा पूर्ण परिवर्तन ल्याउने, सिकारुमा आंशिक परिवर्तन ल्याउने, व्यवहारमा आंशिक भनिसकेपछि भएन। सिकारुको पूर्ण परिवर्तनका लागि जोड दिन ल्याउने, यी व्यवहारमा पूर्ण रूपमा परिवर्तन ल्याउने नै यसको उद्देश्य हो पाठ्यक्रमले चाहिँ व्यवहारमा। ल अब हेर्नुहोस् है, सिकाइ अनुभव भन्नाले विद्यार्थीको कुन पक्षलाई इङ्गित गर्छ? सिकाइ अनुभवले, सिकाइ अनुभव भन्दा बित्तिकै सिकेर अनुभव गर्ने के होला? शिक्षक र विद्यार्थी बीचको अन्तर्क्रिया हो कि आन्तरिक वातावरण बीचको अन्तर्क्रिया हो कि बाह्य वातावरण र विद्यार्थी बीचको अन्तर्क्रिया हो कि विद्यार्थी विद्यार्थी बीचको अन्तर्क्रिया हो? सिकाइ अनुभव विद्यार्थीको कुन पक्षलाई सिकाइ अनुभव प्राप्त गर्नलाई, सिक्नको लागि के हुन पर्छ? विद्यार्थीमा बाह्य वातावरण सिक्नको लागि शिक्षक खोज्न जान पर्यो नि विद्यार्थी। ग हो विद्यार्थी बीचको अन्तर्क्रिया, बाह्य वातावरण सिक्नलाई आफूले अनुभव गर्न छ भने विद्यार्थी त चाहियो जो, त्यसपछि विद्यार्थीले अनुभव गर्ने त बाह्य वातावरणसँग अनुभव गर्ने, वातावरणमा विभिन्न विद्वानहरू, शिक्षकहरू होइन, प्रकृति होला, कोही टुर गएर सिक्ला, वातावरण खोज्ला, त्यहाँबाट चाहिँ सिकाइ अनुभव उसले चाहिँ प्राप्त गर्छ। जिल्ला स्तरीय निकायले स्थानीय पाठ्यक्रम निर्माणमा गर्ने क्रियाकलाप कुन हो? जिल्लाले स्थानीय पाठ्यक्रम चाहिँ बनाउँदाखेरि के गर्छ? ल धेरै सजिलो प्रश्न है। जिल्लाले स्थानीय पाठ्यक्रम त स्थानीय निकायले बनाउँछ, सबैलाई थाहा छ होइन, अनि स्थानीय तहले बनाएर चाहिँ कार्यान्वयन गर्छ। तर जिल्लाले फेरि चाहिँ यो स्थानीय पाठ्यक्रम निर्माण गर्दा कस्तो भूमिका खेल्छ? जिल्लाको काम के हो? स्थानीय पाठ्यक्रम कार्यान्वयनका लागि मार्गनिर्देशन र निर्देशन दिने। ल ग मार्गनिर्देशन गर्ने, यसरी यसरी बनाऊ भन्ने अथवा निर्देशन दिने काम त्यही हो। प्रश्न नम्बर 18, द्वन्द्वको चरम अवस्था के हो? द्वन्द्वको चरम अवस्था, द्वन्द्व भएपछि अन्तिममा के हुन्छ? ल हेर्नुहोस् है, मिलाउनै पर्ने 100%। झगडा गर्दै जानुभयो भने अन्तिममा के हुन्छ? द्वन्द्व होइन, रिसिन्छ, बोलचाली बन्द हुन्छ, टकराव हुन्छ, झैझगडा हुन्छ, सङ्कट हुन्छ। के हुन्छ चरम अवस्थामा पुगेपछि? एकदम सजिलो प्रश्न है। चरम अवस्था उत्कृष्टमा चाहिँ अन्तिम अवस्थामा पुग्ने हो नि त चरम अवस्था भनेको। धेरै साथीहरूले चाहिँ झगडा गरेपछि बोलिन्न होइन, के खाना बोल्ने रिसाएपछि भन्नेतिर जानुभयो। रिसाउने त पहिलो स्टेज हो। अन्तिममा एकदम सङ्कट स्थापना हुन्छ। झै झगडा भयो भने, द्वन्द्व भयो भने, ल पिटापिट भयो, मारा काट भयो भने त अन्तिममा चाहिँ के हुन्छ? सङ्कट ल्याउँछ नि त। द्वन्द्वको चाहिँ नि अन्तिम चरण भनेको त सङ्कट हो।
एकदम भनाभन तछाड मछाड भयो, लड्नै खोज्यो भने अन्तिममा लडेर चाहिँ नि कुटाकुट भयो, कसैको खुट्टा भाँचियो भने के हुन्छ? सङ्कट आउन्न। त्यही हो, बोलचाल नहुने त सुरुको अवस्था हो। द्वन्द्व हुँदा बित्तिकै झगडा होला, बोलचाल बन्दी हुन्छ, टकराव आउँछ, ती हुँदै गएर अन्तिम चरणमा के आउँछ? सङ्कट उत्पन्न हुन्छ। घटना अध्ययनको विशेषता कुन होइन? घटना अध्ययनको विशेषता कुन होइन? कार्यकारण र प्रभाव सहित सुझावको प्रस्तुति, सिकाइमा नयाँ मान्यता स्थापना गर्ने, समस्यामा आधारित भई खोजी गर्ने र निष्कर्षको कार्यान्वयन गर्ने, समस्यालाई समग्रतामा अध्ययन गर्ने तथा समस्यामा आधारित भई खोजी गर्ने र निष्कर्षको कार्यान्वयन गर्ने, यही होइन। सिकाइमा नयाँ मान्यता त घटना अध्ययन सूक्ष्म तरिकाले हेरेपछि त हुन पर्यो नि। प्रश्न नम्बर 20, एकदम सजिलो प्रश्न, तर नझुक्किनु होला। शिक्षा ऐन तथा नियमावलीद्वारा तोकिएको काम, कर्तव्य र अधिकार पुरा गर्नु पर्ने परको जिम्मेवारीपूर्ण बाध्यतालाई के भनिन्छ? शिक्षा ऐन र नियमावलीद्वारा तोकिएको काम, कर्तव्य र अधिकार पुरा गर्नुपर्ने परको जिम्मेवारीलाई जवाबदेहिता है, पारदर्शिता हो कि उत्तरदायित्व हो कि कुनै पनि होइन? के होला? परले के गर्नुपर्छ? परले चाहिँ आफ्नो जिम्मेवारीपूर्ण बाध्यतालाई हामीले के भन्ने? आफ्नो अधिकार, काम, कर्तव्य, अधिकार पुरा गर्छ भने त्यसलाई पर जवाबदेही हुनुपर्छ कि पारदर्शी हुनुपर्छ कि उत्तरदायित्व हुनुपर्छ कि यो होइन? पर भए पदमा बसे भनेर भएन नि, यो त उत्तरदायित्व वहन अब यसलाई चाहिँ सबैप्रति शिक्षक, विद्यार्थी, अभिभावक होइन, अनि व्यवस्थापन समिति सबैप्रति उत्तरदायित्व हुनुपर्छ नि, आफ्नो उत्तरदायित्व पुरा गर्न पर्यो। जवाब दिएर मात्रै भएन, जिम्मेवारी हुन्छ कि उत्तरदायित्व भनेको। जवाब त कसैले चाहिँ समस्या चाहिँ नि ल्यायो, त्यसको जवाब दियो सिद्धियो, त्यसले मात्रै हुँदैन। परल त उत्तरदायित्व वहन गर्न पर्यो। डर तरास भय आदिको निर्मूलीकरण केसँग सम्बन्धित छ? डर तरास भय आदिलाई निर्मूलीकरण गर्ने केसँग सम्बन्धित छ? शिक्षण सिकाइको व्यवस्थापन, आचार संहिता व्यवस्थापन, मनोवैज्ञानिक वातावरणको व्यवस्थापन, बसाइ व्यवस्थापन। यो पनि सिधै डर तरास भन्दा बित्तिकै त तपाईँ भय, डर, तरास मनोवैज्ञानिक हो नि त व्यवस्थापन, सिधै मनोवैज्ञानिक। डर तरास भय भन्दा बित्तिकै त हामी कहाँ जान पर्यो? मनोवैज्ञानिक। तल दिएका मध्ये समूहमा नमिल्ने कुन हो? ल हेर्नुहोस् त कति सजिलो। समूहमा नमिल्ने कुन होला? गृह कार्य, कार्य सञ्चिका, त्रैमासिक परीक्षा, कक्षा व्यवस्थापन। यो चाहिँ गृह कार्य, कार्य सञ्चिका, यिनी चाहिँ कक्षा व्यवस्थापन आन्तरिक कुराहरू परे। यो त्रैमासिक भनेको परीक्षा पर्यो। यहाँ यी परीक्षा भनेपछि कापी कलमले चाहिँ लेख्न पर्छ भने अन्य कुराहरू गैर परीक्षा अन्तर्गतका परे। दृष्टिविहीन, सुस्त श्रवण र अपाङ्ग सुस्त मनस्थिति भएका बालबालिकालाई अन्य बालबालिकासँग एकसाथ राखी एउटै तरिकाबाट प्रदान गरिने शिक्षालाई सामान्यतया के भनेर बुझिन्छ? सबैलाई चाहिँ एउटै प्रकृतिबाट सबैलाई एकै ठाउँ राखेर दिइने शिक्षा होइन। दृष्टिविहीन, सुस्त श्रवण, अपाङ्ग सुस्त मनस्थिति भएका बालबालिका अन्य बालबालिकासँग एकसाथ राखेर, अपाङ्ग भएका बालबालिकालाई पनि अब चाहिँ यहाँ के हुने भयो? सिधै एउटालाई मात्रै राखिन्थ्यो भने विशेष हुन्थ्यो, सबैलाई मिसाएपछि समावेशी, सबैलाई एकै ठाउँ मिसाएपछि समावेशी। विशेष हुनलाई अपाङ्गको चाहिँ सुस्त श्रवण जतिलाई पढाउने, सुस्त मनस्थितिका भएकालाई मात्रै पढाउने, दृष्टिविहीनलाई मात्रै पढाइयो भने बल्ल विशेष हुन्छ। बढुवाद्वारा मात्र शिक्षकको पदपूर्ति गरिने पद कुन हो? बढुवाद्वारा मात्रै गरिने। प्राथमिक, निम्न माध्यमिक र माध्यमिक शिक्षकको तृतीय श्रेणीका सबै पद, ल हेर्नुहोस् है। अनि प्राथमिक, निम्न माध्यमिक, माध्यमिक द्वितीय श्रेणीका सबै पद, प्राथमिक, निम्न माध्यमिक र माध्यमिक शिक्षकका प्रथम श्रेणीका सबै पद, प्राथमिक, निम्न माध्यमिक र माध्यमिक शिक्षकको द्वितीय र प्रथम श्रेणीका सबै पद बढुवा बढाउने। तृतीय श्रेणी खुल्ला हुन्छ, द्वितीय र चाहिँ प्रथम बढुवा हुन्छ भनेर जानेपछि त तपाईँ 100% कहाँ जाने हो? डीमा। 100% डीमा चाहिँ जाने हो। ल हेर्नुहोस् है, तलका कुनलाई नकारात्मक पुनर्बलको अशाब्दिक अमौखिकको उदाहरण मानिन्छ? अमौखिक है, नकारात्मक पुनर्बलको शब्द चाहिँ परेको छैन, तर रिसाउयो होइन भएन भन्नु, हँसिलो अनुहारले टाउको हल्लाउनु, निधार खुम्च्याउने, बुढी औँला ठाडो पार्नु, के होला? नकारात्मक पुनर्बलको अशाब्दिक अमौखिक। यो चाहिँ के हो भन्दाखेरि ठ्याक्कै अशब्द। अब यो त शब्द आयो, यो मिलेन। हँसिलो अनुहार नकारात्मक हुँदै भएन, निधार खुम्चाउने, निधारले हेर्ने, रिसाएर हेरे जस्तो, औँला ठाडो गरेर तँलाई च्यालेन्ज गर्न त मिलेन नि त होइन।
औँला ठाडो गर्नु भनेको च्यालेन्ज गर्नु, यो गर्न मिलेन। हो, होइन भएन शब्दै प्रयोग गर्न पाए, होइन भन्नै पाइएन कि यहाँ अमौखिक अशब्दिक शब्द चाहिँ उच्चारण गर्न पाइएन। रिसाउन पर्यो शब्द नबोलिकन। ल रिसाउनुहोस्, कसरी रिसाउनुहुन्छ? नबोलिकन रिसाएको चाहिँ नि अभिव्यक्ति दिन पर्यो। अस्वीकार्य अनुभवहरूलाई बिर्सने प्रयास गर्नु तलका कुनसँग सम्बन्धित छ? ल, आफूले स्वीकार गर्न नसकिने आफ्ना जीवनमा घटेका त्यस्ता अप्रिय घटनाहरू छन्, तिनलाई बिर्सने प्रयास गर्नु भनेको के गरेर बिर्सिन्छ? के गरे पर बिर्सिन्छ? अस्वीकार्य अनुभवहरू भन्न खोजेको तपाईँको जीवनमा घटेका अप्रिय कुनै त्यस्ता घटनाहरू स्वीकार गर्न नसकिने खालका छन् भने त्यस्तालाई चाहिँ अब हामीले बिर्सिनै पर्छ, बिर्सिन प्रयास गर्नुपर्छ। कसरी बिर्सिने? तपाईँमा जीवनमा घटेका चाहिँ घटनाहरूलाई कसरी बिर्सिने? हो, अब तिनलाई जबरजस्ती दमनै गरेर बिर्सिने, दमनै गर्ने, दबाउनै खोज्ने, त्यसलाई याद नल्याउने, दबाउन खोज्ने गरेपछि बल्ल बिर्सिन्छ। दमन हो, दमन। आपतकालीन वा विपदको अवस्थामा विद्यालय व्यवस्थापनको तत्कालीन कदम कुन हुनुपर्छ? ल, 100% मिलाउनु पर्ने प्रश्न है यो। आपतकालीन र विपदको अवस्थामा, आपतकालीन पर्यो, एकदम विपद आयो अवस्थामा विद्यालय व्यवस्थापनको तत्कालीन कदम। अब तत्काल के गर्ने? शिक्षक र विद्यार्थीको सुरक्षा गर्ने कि विद्यार्थीको पठन पाठन, शिक्षक र विद्यार्थीको स्वास्थ्य लाभको कामना गर्ने कि राहत र उद्धार गर्ने? कहाँ चाहिँ नि अब शिक्षक विद्यार्थीको सुरक्षा गर्ने त पहिल्यै हो। विपद आपतकालीन अवस्था आएछ, सबभन्दा पहिला त राहत र उद्धार गर्न पर्यो। आपत आयो, भूकम्प आयो, बिल्डिङ भत्कियो, होइन? अब चाहिँ नि बिल्डिङ भत्किसकेको छ भने त हामीले त त्यहाँ खतुलेर पहिला चाहिँ तिनीहरूलाई उद्धार र राहत गर्न पर्यो। कोही पेका पेका भएको छ भने पानी दिन पर्यो। त्यही हो सबभन्दा पहिलो काम। पहिला ज्यान बचाउनतिर लाग्न पर्यो, बाँचेपछि बल्ल अब यो चाहिँ स्वास्थ्य हेर्ने, पछि चाहिँ नि सुरक्षा मिलाउने, पठन पाठन त त्यो पछि हुन्छ। सुरक्षा गरेर बस्ने, भत्केकालाई चाहिँ नि नतान्ने हुँदैन नि त। विपद आपतकालीन भनेको छ नि त, आपत विपद आइसक्यो। आज बिहानसम्म न्युज देख्नु होला, बिहानै चाहिँ नि त्रिशुलीमा बस खसिरहेको थियो। त्यो बेलामा के थियो? जसरी हुन्छ पहिला चाहिँ बचाउ अभियान थियो, राहत र उद्धारको अवस्था। ल, तलका मध्ये कुन कार्य दिगो विकासको अवधारणासँग सम्बन्धित छ? दिगो विकास यो सिधै गरिबी र भोकमरीको अन्त्यसँग सम्बन्धित छ। शिक्षक पेसाका लागि शिक्षकमा हुनुपर्ने व्यावसायिक गुण कुन हो? शिक्षक पेसाका लागि शिक्षकमा हुनुपर्ने व्यावसायिक गुण शिक्षक पेसासँग सम्बन्धित होइन। बाल मनोविज्ञानको ज्ञान हुन पर्यो। पढाउने हो, पढाउनलाई मनोविज्ञान, बाल मनोविज्ञान चाहियो सबभन्दा। सामाजिक आर्थिक सांस्कृतिक त त्यो पछि आउँछ। हुनुपर्ने व्यवसायमा पढाउने विद्यार्थीलाई विद्यार्थीको चाहिँ मनोभाव बुझ्न सकेन भने कसरी पढाउने? त्यसकारण चाहिँ बाल मनोविज्ञानको ज्ञान हुनु जरुरी छ। कार्यमूलक अनुसन्धानको विशेषतामा कुन पर्दैन? कार्यमूलक अनुसन्धानको विशेषता तलका मध्ये कुन पर्दैन? 100 विमलजी कता उल्टा उल्टा लाउनु भएको छ। यो कार्यमूलकले त कहाँ सिद्धान्त प्रतिपादन गर्छ? गर्दैन नि त। कार्यमूलकले त के गर्छ? दैनिक जीवनका समस्या समाधान गर्ने, आफ्नो चाहिँ काममा सहयोग गर्ने गर्छ। सिद्धान्त प्रतिपादन गर्ने भनेको